मेयरको पद पनि प्रिय नै छ।
हो।
यतापट्टि सङ्घीय राजनीतिमा, यतापट्टि संसदीय राजनीतिमा पनि पाइला चाल्दै हुनुहुन्छ, त त्यसलाई चाहिँ छाड्न सक्नु भएन, त्यहाँ टेकेरै यहाँ हाम फाल्न खोजिराख्नु भएको छ भन्ने छ। के भन्नुहुन्छ?
यस्तो छ हौ। अनि हाम फाल्नु भन्नुभयो, के अरे नटेकिकन हाम फालिन्छ र भने हाउ
आधार चाहियो होइन, त्यो
त्यस्तो होइन। अहिले देश सङ्कटमा छ, नेतृत्वविहीन छ देश, सरकारविहीन छ देश भन्दा पनि हुन्छ, संसदविहीन छ देश भन्ने बित्तिकै।
संसदविहीन,
संसदविहीन भन्नु बित्तिकै तपाईँको अहिलेको भनेको काम चलाउ सरकार हो।
जनप्रतिनिधिविहीन भइहाल्यो।
सरकार अभिभावकविहीन देशमा हामी बाँचिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब पुराना जति पनि देखिए ती पुरानाहरूले काम गर्न सकेनन् होइन, सिंहदरबार त बचाउन सकेन होइन, संसद र सर्वोच्च अदालत त बचाउन सकेन भने उनीहरूले काम गर्न सक्यो भन्ने कुराको कुनै प्रमाण छैन है। त्यसो भएको कारणले गर्दाखेरि सिंहदरबार पनि बचाउन नसक्नेहरूले भन्दा राम्रो नेतृत्व देशलाई दिन सक्छु भन्ने मेरो ठोकुवा हो। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो देश जुन देशको अभिभावकै अहिले छैन, नेतृत्व नै छैन, त्यस्तो देशकै एउटा पालिका हो धरान होइन, त्यही देशभित्र छ। त्यसले गर्दाखेरि देश बचाउने अभियान चाहिँ तपाईँको छैन अलिक ठुलो हो, महत्त्वपूर्ण हो भन्ने बुझाइले हामी कुदिरहेछौँ।
तपाईँकै वडाध्यक्षहरूले समेत राजीनामा माग्न थालेका छन् रे भन्ने सुन्नमा आएको छ।
अब त्यो त भन्छन् नि, भन्नेले त के के भन्छन् होइन।
भनेको राम्रो नेतृत्व दिन सक्छु भन्ने लागेको छ एउटा कुरा। अर्को कुरा भनेको तपाईँलाई योभन्दा पहिला पनि जुन सरकारलाई अहिले तपाईँले चाहिँ काम चलाउ सरकार भनिरहनु भएको छ, चुनावी सरकार हो यो होइन, अनि एक किसिमले भन्ने हो भने म्याद तोकेर, हद म्याद तोकेर आएको सरकार हो होइन, त्यो सबै थोक हो।
हो, सरकार हो, हो,
र पनि यसको प्रधानमन्त्री पनि तपाईँले बन्ने प्रयत्न गर्नुभएको हो, त्यो सक्नु भएन,
हो। प्रयत्न यस्तो छ हौ, प्रयत्न भन्दा पनि त्यतिखेर देश के अरे जलिरहेको थियो, नेताहरू सबै बचाऊ बचाऊ भनेर भाग्दै थिए।
नेतृत्वविहीन थियो।
कस्तो भन्दै थिए अरे भन्नु तपाईँले, बचाऊ भन्नु न एकचोटि।
तपाईँ बचाउने दायित्व लिएर आउन खोज्नु भएको थियो, अनि मैले किन भन्नु, तपाईँकै कुरा जनताले सुन्छन् नि।
तपाईँ सुन्नु न, तपाईँ सुन्नु, फेरि तपाईँले पनि एकचोटि भन्नु न, बचाऊ बचाऊ भनिदिनु त, भनिदिनु न, अनि मात्रै म उत्तर दिन्छु।
ठिक छ, तपाईँको सुनिरहेको
बचाऊ बचाऊ भनिदिनु न।
ठिक छ, बचाउ बचाउ त भन्दै।
हो, त्यसो भन्दै थिए सबैले। त्यतिखेर चाहिँ कोही नभएको बेलामा होइन, ल म आएँ नि त भनेर आएको हौ।